20औं दिनदेखि जुम्लामा अनसन बसिरहेका डाक्टर गोविन्द केसीलाई बिहीबार काठमाडौं ल्याइएको छ। डाक्टर केसीलाई लिन चिकित्सक सहित नेपाली सेनाको हेलिकप्टर जुम्ला पुगेको थियो। डाक्टर केसीलाई काठमाडौं ल्याउन सरकारी टोली जुम्ला पुगेपछि स्थानीय र प्रहरी बीच केही समय झडप समेत भयो। स्थानीयको अवरोध हटाउने क्रममा जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा झडपकै अवस्था सृजना भएपछि डाक्टर केसी काठमाडौं आउन राजी हुनुभयो।
गुन्डागर्दीमा उत्रेर यसको तहस नहस भएको म बसेँ भनेदेखि अझ यसको निरन्तरता पाउँछ। त्यस कारणले गर्दाखेरि म त्यो देख्न सक्दिनँ हेर्नुहोस्। त्यही भएर म जान्छु। तर के छ भनेदेखि म मेरो सत्याग्रह जारी नै रहन्छ जबसम्म मेरा माग पुरा हुँदैनन्। जुन क्षतिपूर्ति भयो होइन, अब के अरे चोटपटक लाग्यो, सबै कुरो लाग्यो, अनि त्यसको लागि चाहिँ म क्षमा चाहन्छु।
डाक्टर केसीलाई लिन कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र आन्तरिक मामिला मन्त्री नरेश भण्डारी प्रतिष्ठान पुग्नु भएको थियो। डाक्टरका समर्थकहरूले मुख्यमन्त्री शाहीलाई रोक्न खोज्दा भएको झडपमा परी प्रहरी सहित केही घाइते भए। डाक्टर केसीका समर्थकहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा पनि प्रदर्शन गरेका थिए। सरकारको विरोध र डाक्टर केसीको जीवन रक्षाको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन भएको थियो। संसदमा भएको चिकित्सा शिक्षा विधेयकमा आपत्ति जनाउँदै डाक्टर केसी गत असार 16 गतेदेखि अनसनरत हुनुहुन्छ। डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले शिक्षा सचिव खगराज बरालको नेतृत्वमा समिति बने पनि सहमति जुट्न भने सकेको छैन। डाक्टर केसीले पनि माग पूरा नभएसम्म अनसन जारी राख्ने अडान लिँदै आउनु भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।